84 लाख योनिमा फसेपछि अन्तिम मानव जन्म प्राप्त गर्दछ र त्यो मानव जन्ममा गर्नुपर्ने सबै कार्यहरूलाई भुल्यो भने, भगवानको पदलाई भुल्यो भने फेरि मृत्यु भएपछि पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, यस प्रकार फेरि जन्म मृत्युको बन्धनमा निरन्तर निरन्तर परिरहन्छ। 84 लाख योनिलाई भोगिसकेपछि अथवा नरकको यातनाहरूलाई भोगिसकेपछि त्यो बालक फेरि आमाको गर्भमा आउँदछ। समयको अन्तरमा त्यो बालकको जन्म हुन्छ। गर्भमा ब्रह्मज्ञान सबै भइसक्यो, अब बालकको जन्म पनि भयो। जन्मने बित्तिकै बालक क्वाहम क्वाहम भनेर रुन थाल्दछ। क्वाहम भनेको म को हुँ, म को हुँ। संसारको मायाले उसलाई लपेट्नलाई धेरै बेर लाग्दैन। बिस्तारै बिस्तारै बालक ठुलो हुँदै जान्छ। गर्भमा गरेको त्यो भगवानसँगको स्तुतिलाई बिर्सँदै जान्छ र भगवानको मायामा नचाहँदा नचाहँदै पनि त्यो बालक फस्न पुग्छ। आमा चिन्न लाग्यो, बुबा चिन्न लाग्यो। अब अलि ठुलो भयो, खेलकुदमै आफ्नो जीवनलाई व्यतीत गर्यो। त्यसपछि अध्ययनको लागि स्कुलमा जान लाग्यो, पढ्न जान लाग्यो। भगवानको स्मरण गर्ने त कता हो कता पूर्णतया बिर्सियो। अझै बढ्दै गयो, जिम्मेवारी थपिँदै गए। अब विवाह गर्नु पर्यो, विवाह गर्यो, सन्तानहरू पनि भए, अझै पनि भगवानको स्मरण छैन, मनै छैन भगवानको कथा सुन्न, भगवानको भजन कीर्तन गर्नलाई। बेला बेलामा भगवानले स्मरण दिलाउनको लागि सानो तिनो दुःख कष्टहरू पनि दिइरहनुहुन्छ। त्यो दुःख कष्ट त भगवानले मेरो याद आओस् भनेर दिएको हो नि। याद त आयो, तर भगवानको शरणमा गएर के प्रार्थना गर्छ भन्दा मलाई यो दुःख कष्टबाट निवारण गर्नुहोस्। अब बिस्तारै उमेर बढ्दै गयो, छोराछोरीहरू पनि ठुला भए, नाति नातिना पनि भए। अब अन्तिम अवस्था आउन लाग्यो। कपाल सेतै भएर फुल्यो। भगवानले अझै सङ्केत दिँदै हुनुहुन्छ, बाबु अब तेरो वृद्धावस्था आइसक्यो, अब त भजन गर। त्यो जीवले भजन गर्दैन। आजभोलि त के के जाति आएको छ, कालो लगाएर सेतो भएको कपाल पनि कालो पार्न थाल्दछ, तर भगवानको भजन भने गर्दैन। अब सबै इन्द्रियहरू बिस्तारै काम गर्न छोड्छन्, कानले सुन्न छोड्छ। के भयो त, कानले सुन्न छोडेर मेसिन लगाउँछु भनेर मेसिनद्वारा सुन्न थाल्छ, अझै पनि भगवानको स्मरण आएन। आँखाले देख्न छोड्यो, देख्न छोडेर के भयो त, चस्मा छ नि, चस्मा लगाउन थाल्यो, तर भगवानको याद अझै आएन। अब हात गोडा चल्न छोडे, कहीँ एकछिन बस्न सकिँदैन, हिँड्न पनि सकिँदैन, घुँडा दुखेर साह्रै आपत पर्छ। अब त याद गर भगवान भन्नुहुन्छ, तब पनि त्यो व्यक्ति भगवानको याद गर्दैन, लाठीको सहारा लिएर हिँड्न थाल्छ। अब जति नै गरिसके पनि अन्तिम अवस्था त आउँछ नै। अन्तिम अवस्था आएपछि भयानक यमराजका दूतहरू आउँछन् उसलाई लिनको लागि। ती यमराजका दूतहरूलाई देखेर त्यो जीव अत्यन्त भयक्रान्त भएर त्यति बेला भगवानको स्तुति गरेको गर्भमा उसलाई याद आउँछ जब प्राण जाने बेला हुन्छ। त्यो भगवानको स्तुति याद आइसकेर के गर्नु? जीवनभरि कहिले पुण्यकर्म गरेन, कहिले भगवानलाई सम्झिएन, अब अन्तिम समयमा सम्झेर के हुन्छ? संसार हेर्ने आँखालाई छेक्यो जालैले, जान्न जान्न भन्दा भन्दै लान्छ कालैले। जान्न म जान्न भनेर तडपिँदैछ, तर पनि कालले के उसलाई छोड्छ होला त? कदापि छोड्दैन। यमराजका दूतहरूले समातिएर लगे, नरकमा खुब यातना पायो, फेरि 84 लाख योनिमा हालिदिए। पुनः जन्मन्छ, पुनः मर्छ, फेरि आमाको गर्भमा जान्छ, फेरि भगवानको स्तुति गर्छ, फेरि संसारमा आउँछ र फेरि अन्तिममा त्यही नरकगामी हुन्छ। भने त्यो जीवले मुक्ति कहिले पाउने? हामी किन यो संसारमा आएको हो? हाम्रो उद्देश्य के हो? खाना पिना सुत्न र पैसा कमाउन मात्रै हाम्रो जीवनको उद्देश्य होइन भक्तजन।
उन भगवानको पदको प्राप्ति गर्नु नै हाम्रो यो जीवनको मुख्य उद्देश्य हो। हामी केही उद्देश्यबाट मार्ग भ्रमित भइरहेका त छैनौँ? एकचोटि विचार गरौँ है। अन्तिम अवस्थामा सोच्ने बेला आउँदैन। भगवानले आफ्नो भक्तलाई उद्धार गर्नको लागि समय समयमा विभिन्न प्रकारको आयोजनाहरू पनि भगवानले गर्नुहुन्छ। यो सबै भागवत आयोजन जहाँ जहाँ हुन्छ श्रवण गर्न हामी गइन्छ। यो के व्यक्तिले चाहेर मात्रै हुन्छ र भन्दा कदापि हुँदैन। भगवानको इच्छा बिना त एउटा पात पनि हल्लिँदैन भने यत्रो ठुलो सप्ताह आयोजन गर्न पनि भगवानको कृपा बिना त सम्भव छैन। र यो कृपा प्राप्त गरेर हामी कथा श्रवण गर्न आएका छौँ। यो भगवानको त्यो मार्ग प्रदर्शन हो। हे बाबु, अब सम्झी, अहिलेसम्म जति जे गरिस् ठिकै छ, अब त बुझ। बार बार भगवानको कथा श्रवण गर्नको लागि यस्तो व्यवस्था गरिदिनुहुन्छ भगवानले। हामी कथा सुन्न जान्छौँ, कथा सुनुन्जेल त ए हो जस्तो लाग्छ, कथा सुनिसकेपछि फेरि त्यही माया मोह। हामीले आफ्नो जीवनको उद्धार गर्नु छ भने समय छँदै भगवानको स्मरण गरेर, भगवानको भजन गरेर आफ्नो जीवनलाई धन्य बनाउँ। गोकोटि दानं ग्रहणेसु काशी माघे प्रयागे यदि कल्पवासी यज्ञायुतं मेरु सुवर्ण दानं गोविन्द नाम्ना न भवेत तुल्यम। चाहे 1 करोड गाई दान गर्नुहोस्, चाहे ग्रहण लागेको बेलामा काशीमा गएर स्नान गर्नुहोस्, चाहे 12 वर्षे कुम्भ मेलामा गएर 1 महिनासम्म पानीमा डुबेर बस्नुहोस्, चाहे 100वटा अश्वमेध यज्ञ गर्नुहोस्, त्यो सबै कर्म पनि गोविन्द नाम्ना न भवेत तुल्यम। गोविन्द भगवानको नाम बराबर कुनै पनि कर्मको फल छैन। त्यसैले हामीले आफ्नो जीवन सुधार्नको लागि भगवानको भजन कीर्तन श्रवण गरेर आफ्नो जीवनलाई व्यतीत गर्नुपर्छ। समय छँदै हरिको नाम उच्चारण गरौँ, हरिको भजन गरौँ। हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी।